कति साह्रो फलेको त हौ इस्कुस है, कति होला गन्नु भयो इस्कुस के?
हजुर सर। छैन सर, गनेर साध्यै हुँदैन सर।
कतिमा लगाउनु भयो इस्कुस?
6 रोपनी जग्गामा छ सर।
दर्शकवृन्द, अहिले हामी यो लटरम्म इस्कुस फलेको टाँड मुनि छौँ। यो बडा विचित्रको तरकारी हो कि यो है।
हजुर सर।
यसको तपाईँको फल्नुभन्दा अगाडि मुन्टा बेचे पनि भयो, फलिसकेपछि फलै बेचेर नभ्याउने यत्रो फल्दो रहेछ, अनि पछि जरा बेच्दा पनि पायो।
हजुर। हजुर। पायो हजुर।
पात बेच्दैन पात
पात चाहिँ बिक्री हुँदैन सर। सुँगुर हुनु भने चाहिँ सुँगुरलाई काम दिन्थ्यो, माछालाई दिइराखेको छु मैले चाहिँ।
है, माछाले खान्छ इस्कुसको पात मजाले।
हजुर। हजुर।
उहाँको भिडियो तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला। यो त अनि पातभन्दा धेरै इस्कुस छ त, यसरी हेर्ने हो भने त।
मिसाएर।
ओहो,
हजुर सर।
यो अझै बाक्लो थियो, टिप्नु भएको हो कि यो?
योभन्दा अगाडि टिपेको हो सर यो।
माथि टाँड बनाउनु पर्यो है।
हजुर। बाँसको टाँडो बनाउनु पर्यो, डोरी लाउँछौँ अहिले बाँसको ठाउँमा।
यो भिडियोलाई धेरैभन्दा धेरैजनासम्म पुर्याउनको लागि धेरै सेयर पनि गरिदिनु। यो इस्कुस कहाँ बेच्नुहुन्छ दिदी यति धेरै तपाईँहरूले?
हामीले यहाँ गाउँ गाउँ घरैबाट दिन्छौँ, झापा लान्छ व्यापारीले चाहिँ सर।
कति क्विन्टल बेच्नुभयो अहिलेसम्म इस्कुस
हामीले लगभग बेचिसक्यौँ होला 80-100 मन जति सर। हजुर।
है?
हजुर।
र एउटा लाइक पनि कृपया गरिदिनु होला। काँक्रा चाहिँ अहिले ट्याक्कै निख्रिएको बेला परेछ।
हजुर। अस्ति
काँक्रा कति हजारवटा बेच्नुभयो त?
काँक्रा त बेच्यौँ होला 30,000 जति बेच्यौँ होला सर।
30,000वटा है।
वटा। हजुर।
यता काँक्रो जोखेर होइन?
होइन, गोटा सिस्टम सर।
ए, कसरी कसरी मूल्य पर्यो त दिदी यति यसपालि काँक्राको?
सुरुमा चाहिँ हामीले 50देखि अहिले अब 30 रुपियाँ, 20 रुपियाँ, 25 छ सर।
ए, आफ्नो ठाउँमा खेतीपाती तरकारी रोपेर आएको पैसाले घर परिवार चलाइराख्नु भएकी एकजना महिला किसान प्रेमकुमारी घलेलाई तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। अब लगभग लगभग काँक्रा निख्रियो।
हजुर, सक्यो अब चाहिँ।
अब यो काँक्रा बारीमा के लगाउनुहुन्छ हजुरले?
काँक्राबारीमा अब हामीले आलु लाउँछौँ सर।
हो, आलु पनि अब बेच्ने नै हो।
हजुर। हजुर, बेच्ने नै हो।
पैसा त कहाँ राख्नु अनि त्यति धेरै पैसा? अब इस्कुस बेचेको पैसा, काँक्रा बेचेको पैसा, आलु बेचेको पैसा,
पैसा त अब हामी 7 जनाको परिवार छौँ, नानीहरू पढाइराखेको छौँ, अब कसै जागिरे छैन, खेतीकै भरमा हो सर सबै।
यसैले धानिरहेछ।
खेतीले नै धानिराखेको छ,
जे होस्, माटो कुनै पनि बेला खाली हुँदैन।
हुँदैन।
केही समय अगाडि मात्रै उहाँले काँक्राको सिजन सक्नुभयो। उहाँले 30,000वटा काँक्रा मात्रै यो सिजनमा बेच्न सफल हुनुभएको छ। तपाईँले के के गर्नुभयो त तरकारी रोपेर आएको पैसाले के के गर्न पुगेको छ तपाईँलाई?
अब अहिलेसम्म खेतीबाट आएको पैसाले खानु पुगिराखेको छ, नानीहरू पढाउनु पुगिराखेको छ।
हजुर,
अनि अब हाम्रो त यस्तै त हो, पर पाहुनाहरू आउँछ, उहाँहरूलाई पनि यसो टार्नु पुगिराखेको छ।
जे होस् घर चलाएको छ।
घर चाहिँ चलेको छ। हजुर।
अहिले हामी इलाम जिल्लाको सूर्योदय नगरपालिका वडा नम्बर 12 घले गाउँ भन्ने ठाउँमा छौँ।
म हाम्रो दिदीबहिनीहरूलाई म के भन्छु भने यहीँ नेपालमै बसेर सबै खेतीहरू लाउनु सक्यो भने केटाकेटी पढाउन पनि सकिन्छ यही खेतीकै आम्दानीले, र बाहिर नजानु भन्ने मेरो भनाइ हाम्रो दिदीबहिनीहरूलाई त्यही छ मेरो सर।
जान मन लाग्यो जानु होइन भनेर मात्रै त भएन के अरे।
हजुर। हजुर।
आज हामी उहाँसँग गाउँमै बसेर खेतीपाती गर्दाखेरिका समस्या, यसका अवसरहरू के छन् भन्ने बारेमा चाहिँ गफगाफ गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ल दिदी नमस्कार।
नमस्कार।
ल सुरुमा हजुरको परिचय दिनु ल।
प्रेम कुमारी घले, सुनपा 12, समृद्धि टोल, मलिम घले गाउँ।
अनि कति साह्रो फलेको त हौ इस्कुस है, कति होला गन्नु भयो इस्कुस के?
हजुर सर। छैन सर, गनेर साध्यै हुँदैन सर।
कतिमा लगाउनु भयो इस्कुस?
6 रोपनी जग्गामा छ सर।
यो इस्कुस कहाँ बेच्नुहुन्छ दिदी यति धेरै तपाईँहरूले?
हामीले यहाँ गाउँ गाउँ घरैबाट दिन्छौँ, झापा लान्छ व्यापारीले चाहिँ सर।
ए, कसरी लगाउनु पर्छ दिदी यो इस्कुस?
इस्कुस हामीले पहिला चाहिँ अब मोल्नुपर्छ, त्यसपछि चाहिँ बिरुवा 4टा 5वटासम्म राख्छौँ, मल लाउनुपर्छ खेतमा, त्यही अनुसार आम्दानी लिन्छौँ, दिन्छ।
यो माथि टाँड बनाउनु पर्यो है।
हजुर, बाँसको टाँडो बनाउनु पर्यो, डोरी लाउँछौँ अहिले बाँसको ठाउँमा
यो त अनि पातभन्दा धेरै इस्कुस छ त, यसरी हेर्ने हो भने त।
मिसाएर।
ओहो,
हजुर सर,
यो अझै बाक्लो थियो टिप्नु भएको हो कि यो?
योभन्दा अगाडि टिपेको हो सर यो।
कति क्विन्टल बेच्नुभयो अहिलेसम्म इस्कुस?
हामीले लगभग बेचिसक्यौँ होला 80-100 मन जति सर।
100 मन।
हजुर।
100 मन भनेको लगभग 400 किलो
हजुर हजुर हजुर।
है। अझै कति होला त, कति निस्कन्छ होला?
अझ हुन्छ सर, यहीँ होला 30 मन जति।
अझै 30 मन यहाँबाट निस्कन्छ है।
हजुर।
यो इस्कुसको के के खान मिल्छ?
यो इस्कुसको सब्जी पनि खान मिल्यो, मोमोहरू बनाएर नि खानु मिल्यो। अहिले त प्रायः फेरि अचार पनि खान्छ भन्छ इस्कुसको।
अनि यो फेरि अब तपाईँको मुन्टा खाए नि हुने है।
मुन्टा खाए पनि भयो, जरा पनि हुन्छ, दानै भयो।
मिठो चाहिँ के हुन्छ?
मिठो त दाना नै हुन्छ, मुन्टा पनि हुन्छ सर, जरा पनि झनै मिठो त।
हो, तपाईँहरूले प्रत्येक सालै लाउनुहुन्छ इस्कुस?
हजुर, सालै पछि लाउँछौँ।
इस्कुस सँगसँगै अरू के के हुन्छ तपाईँहरूकोमा यहाँ तरकारी चाहिँ?
इस्कुस सँगसँगै त फर्सी हुन्छ, काँक्रा हुन्छ, आलु हुन्छ, कोपी, फुल बन्दाकोपी।
बेच्नलाई समस्या छैन,
हजुर, समस्या त छन त छ अहिले चाहिँ। पहिला चाहिँ धेरै समस्या थियो, अहिले चाहिँ अब घर घर आउनुहुन्छ व्यापारीहरू पनि।
आनन्द छ होइन?
हजुर, अहिले चाहिँ अब इस्कुसको अलिक भाउ चाहिँ पाएको छुइनँ भनौँ न सर।
अहिले कसरी छ त नि यो इस्कुस?
सुरुमा त कम फल्दा चाहिँ 1500 रुपियाँ मन थियो, अहिले त छैन सर, 200 250 मात्रै छ मनको।
त्यत्रो घट्छ है एकैचोटि।
हजुर।
कति महिना फल दिन्छ दिदी यो इस्कुसले?
यो इस्कुसले त असारदेखि फलेको, असार साउन भदौ असोज कार्तिक मङ्सिरसम्म बेच्छौँ सर।
हो, असार साउन भदौ असोज कार्तिक मङ्सिर 5 महिना, 5 महिना फल दिन्छ।
हजुर हजुर हजुर।
अनि त्यसपछि यसको जरा बेच्ने
यसको जरा बेच्ने चाहिँ माघदेखि हो।
हो?
हजुर, कार्तिकदेखि माघसम्म खनिसक्नुपर्छ सर।
तपाईँहरूले जरा पनि बेच्नुहुन्छ?
बेच्छौँ सर।
जरा चाहिँ कसरी बिक्छ
जरा सुरुमा त 100 बिक्छ, त्यसपछि सबैले निकालेपछि त 50 40 त्यस्तै केजीको।
किलोको?
हजुर
यो बडा विचित्रको तरकारी हो कि यो है।
हजुर सर।
यसको तपाईँको फल्नुभन्दा अगाडि मुन्टा बेचे पनि भयो, फलिसकेपछि फलै बेचेर नभए पनि यत्रो फल्दो रहेछ, अनि पछि जरा बेच्दा पनि पायो।
हजुर हजुर, पायो। हजुर,
पात बेच्दैन, पात
पात चाहिँ बिक्री हुँदैन सर। सुँगुर हुनु भने चाहिँ सुँगुरलाई काम दिन्थ्यो, माछालाई दिइराखेको छौँ अहिले चाहिँ।
है, माछाले खान्छ इस्कुसको पात मजाले।
हजुर हजुर
काँक्रा चाहिँ अहिले ट्याक्कै निख्रिएको बेला परेछ।
हजुर। अस्ति
काँक्रा कति हजारवटा बेच्नुभयो त?
काँक्रा त बेच्यौँ होला हौ, 30,000 जति बेच्यौँ होला सर।
30,000 गोटा,
हजुर, वटा।
30,000 वटा है।
हजुर,
यता काँक्रो जोखेर होइन?
होइन, गोटा सिस्टम सर।
ए, कसरी कसरी मूल्य पर्यो त दिदी यति यसपालि काँक्राको?
सुरुमा चाहिँ हामीले 50देखि अहिले अब 30 रुपियाँ 20 रुपियाँ 25 छ सर।
ए, गोटाको।
हजुर
अब लगभग लगभग काँक्रा निख्रियो।
हजुर, सक्यो अब चाहिँ।
अब यो काँक्रा बारीमा के लगाउनुहुन्छ हजुरले?
काँक्राबारीमा अब हामीले आलु लाउँछौँ सर।
हो, आलु पनि अब बेच्ने नै हो,
हजुर हजुर, बेच्ने नै हो।
आफूलाई खाना पुग्ने राख्ने अनि अरू बेच्ने।
हजुर, बेच्ने।
पैसा त कहाँ राख्नु अनि त्यति धेरै पैसा? अब इस्कुस बेचेको पैसा, काँक्रा बेचेको पैसा, आलु बेचेको पैसा,
पैसा त अब हामी 7 जनाको परिवार छौँ, नानीहरू पढाइराखेको छौँ, अब कसै जागिरे छैन, खेतीकै भरमा हो सर, सबै
यसैले धानिराखेको छ।
खेतीले नै धानिराखेको छ।
जे होस्, माटो कुनै पनि बेला खाली हुँदैन।
हुँदैन।
तपाईँहरूले के के लगाउनुहुन्छ, कति बाली? जस्तै अब काँक्रा निकालेपछि आलु, अनि आलु निकालेपछि के लगाउनुहुन्छ?
हजुर। आलु निकालेपछि फेरि पछि काँक्रै लाउँछौँ, मकै मटर त्यस्तै लाउँछौँ,
अनि त्यसपछि
त्यति नै लाउँछौँ सर। सागहरू पनि हुन्छ सर।
हो हरियो सागहरू पनि
हजुर। हजुर।
लगाउन मिल्ने र आउने जति चाहिँ लगाउनुहुन्छ।
हजुर।
कति क्षेत्रफलमा थियो होला तपाईँको काँक्रा? 30,000 वटा काँक्रा बेच्नु भएको
कति जतिमा थियो? 20 रोपनीमा होला सर।
हो?
हजुर।
20 रोपनी क्षेत्रफलमा लगाएको 30,000 वटा काँक्रा बेच्नुभयो।
हजुर।
अनि यो इस्कुस कति रोपनीमा होला
इस्कुस यो 6 रोपनीमा छ सर, कम्ती नै छ।
है?
हजुर।
यो तपाईँको मङ्सिरसम्म यो इस्कुस बेच्ने हो।
हजुर, भाउ छैन तर सर अहिले इस्कुसको चाहिँ।
धेरै त इन्डिया जान्छ भन्छ नि इस्कुस फेरि,
इन्डिया अहिले बन्द छ सर।
किन त
अहिले अब खै यता नेपालको इस्कुस चाहिँ जानु दिएको छैन भन्छ सर, इन्डियामा प्रशस्ति भएर।
इन्डियातिर? ए, नत्र त पहिला पहिला यतातिरको इस्कुसहरू इन्डिया जान्थ्यो होइन?
हजुर,
इन्डिया गएको भए चाहिँ अलिक भाउ पर्थ्यो होला।
भाउ पर्थ्यो। हजुर।
नेपालमा मात्रै कति चाहिँ पुगोस् है।
हजुर।
अब महिला दिदी बहिनीहरूलाई तपाईँको सल्लाह सुझाव के छ त, के भन्न चाहनुहुन्छ दिदी?
म हाम्रो दिदीबहिनीहरूलाई म के भन्छु भने यहीँ नेपालमै बसेर सबै खेतीहरू लाउनु सक्यो भने केटाकेटी पढाउन पनि सकिन्छ यही खेतीकै आम्दानीले, र बाहिर नजानु भन्ने मेरो भनाइ हाम्रो दिदीबहिनीहरूलाई त्यही छ मेरो।
जान मन लाग्यो जानु होइन भनेर मात्रै त भएन के अरे।
हजुर। हजुर।
तपाईँले के के गर्नुभयो त तरकारी रोपेर आएको पैसाले के के गर्न पुगेको छ तपाईँलाई?
अब अहिलेसम्म खेतीबाट आएको पैसाले खानु पुगिराखेको छ, नानीहरू पढाउनु पुगिराखेको छ।
हजुर,
अनि अब हाम्रो त यस्तै त हो, पर पाहुनाहरू आउँछ, उहाँहरूलाई पनि यसो टार्नु पुगिराखेको छ, त्यति मात्रै हो। हामीले अब राख्न चाहिँ बचाउनु चाहिँ सकेको छैन
कतै जग्गा घर घडेरी किन्नु भएको कि?
चाहिँ छैन सर।
जे होस् घर चलाएको छ।
घर चाहिँ चलेको छ। हजुर।
अनि बाहिरको मान्छे पनि लगाउनु पर्छ कि घरकैले भ्याउनुहुन्छ कि के छ काम गर्न चाहिँ?
खेताला लाउनु पर्छ नि सर, दिनको 500 रुपियाँ तिर्नुपर्छ एकजनालाई, लाउँछौँ 10 जनासम्म दिनमा,
ए,
त्यतै पनि खर्च छ।
सिजनको बेलामा खेताला पनि लगाउनु पर्यो
हजुर। हजुर। मचानलाई त 1-1.5 लाखसम्म चाहिँ खर्च हुन्छ सर।
यो बाँसको बनाउनलाई।
हजुर, बाँस चाहिँ अब आफ्नै छ, डोरी किन्नु पर्यो, बाँस।
काट्ने खेताला चाहियो।
हजुर, काट्ने खेताला चाहियो।
अब यो एकचोटि बनाएको यो मचानले कति सिजन धान्छ त दिदी?
यो एक वर्ष चाहिँ हुन्छ, अर्को साल चाहिँ अब फेर्नै पर्छ सर, ठाउँ ठाउँ खाँबा फेर्नु पर्यो, यस्तो बाटा फेर्नु पर्यो।
कति मर्मत सम्भार गर्नुपर्ने हुन्छ होला होइन?
हजुर, अनि त्यसैमा खर्च छ।
अब यो इस्कुस भ्याइएपछि तल केही लगाउनु पाइन्छ?
अब यति बेला चाहिँ लाउँदैनौँ, अब यिनीहरूलाई हटाएर चाहिँ आलु लाउनु सकिन्छ सर।
ए, आलु जोस राम्रै हुन्छ यहाँ।
हजुर, राम्रो हुन्छ।
तपाईँहरूले अनि मल बिउ आफ्नै राख्नुहुन्छ कि के छ?
किन्छौँ सर बिउ त।
हो?
हजुर।
अनि मल चाहिँ
मल पनि किन्नुपर्छ सर, आफ्नोले पुग्दैन सर,
गोबर मलले पुग्दैन।
पुग्दैन।
ल हुन्छ दिदी, हामीसँग गफ गफ गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। नमस्कार है त।
नमस्कार। नमस्कार।